आवाजविहीनहरूको आवाजलाई चाहिँ नि ठाउँ दिएको संस्था हो रिपोर्टर्स क्लब। कोरोनाको बेलामा 2 वर्ष रिपोर्टर्स क्लब बन्द भयो कोरोनाको कार्यकालमा, त्यतिखेर पनि रिपोर्टर्स क्लब भाडा तिर्ने सरकारले, किन भन्दाखेरि त्यो दायित्व हो, जिम्मेवारी हो, तिर्नुपर्छ। राज्यले भनेपछि हामीले मान्नुपर्छ, राज्यको नियम नीति मान्नुपर्छ भनेर हामीले जे भन्यो त्यही मान्यौँ। अहिले भाडा तिर्दा पनि रिपोर्टर्स क्लब खुलाउन सरकार पहल गर्दैन।
भाडा तिरिसक्दासम्म पनि अहिलेसम्म नखोल्नुको नियत के होला त?
कुनै पनि हाकिमलाई सोध्यो भने हामी गर्दैछौँ भन्छ। आज मैले प्रधानमन्त्रीकै प्रशासनिक सल्लाहकार सुदीप ढकाललाई फोन गरेँ, के हो रिपोर्टर्स क्लब किन नखुला भनेर भन्दाखेरि उहाँले यसबारेमा हामी कुरा गर्छौँ भन्नुभयो।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म Bhim Rai, Rangrisa online TV, Rimpa online TV साथै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। अहिले हामी रिपोर्टर्स क्लब तपाईहरुले सबैले सुनिसक्नु भएको होला, धेरै पीडितहरूको आवाज बोलिदिने जुन ठाउँ, धेरै असहाय अशक्तहरूको आवाज बोलिदिने जुन ठाउँ, धेरै मन्त्रीहरूको जुन ठाउँदेखि चाहिँ जन्म भएको ठाउँ रिपोर्टर्स क्लब तपाईहरुले लगभग 115 दिन बन्द भइसकेको जानकारीमा आएको छ, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ आजको दिनसम्म पनि ताला लागेको विशेष जानकारी गराउन चाहन्छु। र यहाँको अवस्थाको अवलोकन गर्दै गर्दाखेरि एकदमै हरिबिजोक अवस्था छ। बाहिर तपाईँको हिलो हिलो भएको अवस्था छ, फोहोरै फोहोर भएको अवस्था छ र भित्र पनि जानकारी पाएअनुसार भित्र पनि एकदमै पानी जलथल भएको अवस्था छ, भित्र पनि एकदमै अवस्था एकदमै नाजुक भएको अवस्था छ। र यहाँको विशेष जानकारी पाएअनुसार समाज कल्याण कोषले चाहिँ विशेष गरी कुनै पनि यही भित्रको आबद्ध, यही क्षेत्रको भित्रको आबद्ध भएको विभिन्न चाहिँ व्यापारी स्थल या कुनै पनि सङ्घ संस्थाहरू चाहिँ पुस्तकालयदेखि लिएर इत्यादि कुराहरू चाहिँ कुनै भाडा नतिर्दाखेरि पनि खोल्न दिएको र हामीले चाहिँ लगभग 28,74,000 पैसा हामीले एग्रिमेन्ट गरे अनुसार सम्झौता गरे अनुसार तिरिसक्दाखेरि पनि अझै पनि नखोलेको कारणले गर्दाखेरि विशेष गरी आपत्ति जनाउनु भएको विशेष यहाँको सञ्चालक, हाम्रो वरिष्ठ पत्रकार, त्यसै गरी नेताको रूपमा पनि राजनीतिज्ञको रूपमा पनि स्थापित भइसकेका ऋषि धमलाज्यूले भनिसक्नु भएको छ। भर्खरै मात्र उहाँले सूचना दिएर गइसक्नु भएको छ। र आज हामी रिपोर्टर्स क्लबको यो जुन बाहिरको दृश्यसँगै हामी भित्रको पनि कुरा गर्दै अगाडि बढ्दैछौँ। अगाडि आउनुहोस्, यहाँको अवस्था एकदमै बिजोग छ, ल हेर्न सक्नुहुन्छ।
सुदीपजीलाई मैले भने रिपोर्टर्स क्लब यो देश र जनताको पक्षमा उभिएको संस्था हो, हाम्रो साझा संस्था हो, यो देशको लागि लडेको हो होइन।
के भन्नुभयो सुदीप ढकालले?
सुदीप ढकालले रिपोर्टर्स क्लब खुलाउनको लागि पहल गर्छु भन्नुभएको छ, हेरौँ। तर म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको टिमलाई भन्न चाहन्छु, हामी परिवर्तनको लागि लडेको मान्छे, जेनजी आन्दोलनलाई साथ दिएको मान्छे, जेनजीहरूको एजेन्डा उठान गरेको मान्छे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरूले भन्दा बढी मैले भनेको यो देशमा। हेरौँ तथ्याङ्क डाटा, भ्रष्ट नेतालाई थुन्नुपर्छ भनेर बोल्ने त मै हो नि। हाम्रो देशमा सुशासन चाहिन्छ भने सबभन्दा बढी वकालत गर्ने ऋषि धमला होइन।
रिपोर्टर्स क्लब बन्द गराएको तपाईँ हो अध्यक्ष।
यो देशमा रिपोर्टर्स क्लबले गराइने सुशासनको बारेमा सबभन्दा बढी बहस, देशमा सुशासन चाहियो भनेर रिपोर्टर्स क्लबले यो देशको लागि जनताको लागि लडेको संस्था हो। कहिले पनि पैसा पनि सम्झौता गरेन भने राजाको शासनकालमा रिपोर्टर्स क्लब खुला भएको थियो, त्यतिखेर अरू मिडिया बन्द हुँदा रिपोर्टर्स क्लब बन्द गरेको थिएन सरकारले।
एकदमै चाहिँ हिलो हिलो भएको अवस्था छ। सदाको योभन्दा अगाडिको दिनहरूमा हामी यो ठाउँमा आएर चाहिँ विभिन्न भिडियोहरू खिच्दै गर्दाखेरि पनि यो ठाउँमा एकदमै सरसफाइको चाहिँ अवस्था थियो भनेदेखि अहिले बन्द भइसकेपछिको अवस्था एकदमै हरिबिजोक अवस्था छ, हिलो हिलो भएको अवस्था छ भनेदेखि यतातिर पनि यो च्यानल गेटमा पनि ताला लगाइएको छ। विशेष जानकारी गराउन चाहन्छु। र यहाँको जुन सम्बन्धित कर्मचारीहरूको कुरा अनुसार चाहिँ भित्र पनि पानी जमेको छ, एकदमै जलथल भएको छ, हिलो हिलो भएको छ भन्ने खालको कुरा चाहिँ जानकारीमा आएको छ दर्शकवृन्द। र हामी पक्कै पनि यहाँको रिपोर्टिङ गरिरहेका छौँ। रिपोर्टर्स क्लब मैले अघि पनि भनिसकेँ, आम नेपाली जनताहरूको दुःखलाई साथ दिने जुन रिपोर्टर्स क्लब हो, यो एउटा चाहिँ मिडिया संस्था हो जुन चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ धेरै चाहिँ पीडितहरूको असहाय अशक्तहरूको आवाज उठाइदिने, न्याय दिने खालको चाहिँ यो ठाउँलाई मानिन्छ। र आज यो ठाउँ बन्द हुँदै गर्दाखेरि आम नेपाली जनताहरूको पनि, आम पीडित जनताहरूको, आम भुइँ मान्छेहरूको पनि दिल अलिकति कति चस्स दुखेको नै छ जस्तो लाग्छ। र हामी कामना गर्न चाहन्छौँ यो छिटोभन्दा छिटो यो ताल चाहिँ खुलेर जहाँ पीडितहरूको अशक्त असहायहरूले चाहिँ यहाँ बुलन्द आवाज गर्ने ठाउँ चाहिँ बुलन्द आवाज हुने अधिकार चाहिँ हनन नहोस् भन्न चाहन्छौँ। र विशेष त हामी यहाँको अवस्थाको बारेमा बाहिरी रूपले मात्र खिच्न पाएका छौँ, किनकि तालचा लगाएको छ, भित्र खिच्न पाइराखेको छैनौँ। भित्रको अवस्थाको बारेमा मैले जानकारी गराइसकेको छु। सम्बन्धित यहाँको कर्मचारीको कुरा अनुसार चाहिँ भित्र पनि एकदमै हरिबिजोको अवस्था छ र बाहिरको अवस्था तपाईँले हेरिसक्नुभयो। र विस्तृत भोलि पनि फेरि हाम्रो प्रेस मिट गर्ने भन्ने खालको चाहिँ विशेष गरी वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले सुनाइसक्नु भएको छ, बताइसक्नु भएको छ र पक्कै पनि हामी अपडेटहरू तपाईँहरू माझमा ल्याउने नै छौँ। आजको अवस्था चाहिँ लगभग साउन 20 गतेको अवस्था यो खालको छ। पक्कै पनि छिटोभन्दा छिटो यो ठाउँमा चाहिँ समझदारीमा आएर यो ठाउँ खुल्नेछ र यो रिपोर्टर्स क्लबमा आम नेपाली जनताहरूले चाहिँ बोल्न पाउनेछन् भन्ने आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
त्यतिखेरको सरकार चाहिँ राजाको नेतृत्वको सरकार, राजाको शासनमा मैले आएर लोकतन्त्रमा विधिको शासनमा कानुनी राज्यमा रिपोर्टर्स क्लब बन्द गर्ने, पैसा तिरिसकेको छ राज्यले, जति भने त्यति पैसा तिर्छ,
भनेपछि राजाभन्दा पनि तानाशाही सरकारले थियो।
हामीले तिरिसकेको छौँ भाडा, राज्यको नीति अनुसार तिरेका छौँ, उहाँहरूले हामीसँग सम्झौता अनुसार पैसा तिरेका छौँ, हामीसँग कागज छ।
राजाभन्दा पनि खतरा सरकार भयो नि।
त्यसैले देश र जनताको पक्षमा ऋषि धमला लाग्छ। यो देशको माया ऋषि धमलालाई छ। प्रधानमन्त्री बालेन शाहलाई सबभन्दा बढी समर्थन गर्ने पनि ऋषि धमला हो आजको दिनमा, सुशासनलाई काम गर्नुपर्छ भनेर। यही रिपोर्टर्स क्लबले बालेन शाह मेयर हुँदाखेरि सबभन्दा बढी साथ दिएको, उहाँको एजेन्डा उठान गरेको, सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि, युवाहरूलाई देशको नेतृत्वमा पुर्याउनुपर्छ भनेर ऋषि धमला हो।
अब भोलि हुन्छ, भोलि आउनु है,
तर आज आएर रिपोर्टर्स क्लब बन्द छ।
भोलि पनि डेली हुन्छ,
ढुक्क हुनुहोस्, अब रिपोर्टर्स क्लब हामी आफै खोल्छौँ, सरकारले खोलेन भने।
भोलि यही टाइममा।
आफै ताला फोड्नुहुन्छ।
होइन, सरकारलाई हामी अल्टिमेटम दिएका छौँ, 48 घन्टामा सरकारले रिपोर्टर्स क्लब खुलाउन पहल गर्नु पर्यो।
यदि पहल गरेन भने के गर्नुहुन्छ?
त्यसपछि गरौँला नि, त्यसपछि भनौँला नि। अहिले हेरौँ न 48 घन्टा सरकारलाई हामी आग्रह गरिरहेका छौँ रिपोर्टर्स क्लब खुलाउनु पर्ने। म गृहमन्त्री सुदन गुरुलाई भन्न चाहन्छु, जेनजी आन्दोलनको बेलामा कर्फ्यू लागेको बेलामा जेनजीहरू सबैलाई बोलाएर रिपोर्टर्स क्लबमा बहस गरेर होइन मैले जेनजीहरूको एजेन्डा कसले उठान गरे? कुनै संस्था थियो त्यतिखेर? जेनजीहरूको नेता यहाँ आएर बोलेर मन्त्री भए होइन,
सुदन गुरुङ
छोडिदिनु, धेरै नेता भए, धेरै जेनजीहरूले एजेन्डा राखेको ठाउँ हो यो, सबै जेनजीहरूको साझा संस्था हो,
अन्य संस्थाहरूमा त जेनजी आन्दोलनको बेला चाहिँ फेरि त्यो भवन पनि जल्छ भन्ने डरले पनि अन्य संस्थाहरूले त्यसरी जेनजीहरूको
आज उनीहरू नै सरकारमा गएर बन्द गरिदिए
कार्यक्रमै गर्दैन नि।
एजेन्डाहरू कार्यक्रम नै गरेको थिएन, तर रिपोर्टर्स क्लबले गरेको थियो। तर आजको दिन चाहिँ जुन रिपोर्टर्स क्लबमा जेनजीको सरकार बनिसकेपछि रिपोर्टर्स क्लब नै बन्द हुनुपर्ने आइपर्ने के थियो र त्यस्तो भन्ने कुरा हो क्या।
अब त्यो त जेनजीको सरकारलाई सोधौँ, प्रधानमन्त्रीलाई सोधौँ, प्रधानमन्त्रीको टिमलाई सोधौँ होइन, प्रधानमन्त्रीको टिमको दायित्व हो, जिम्मेवारी हो। रिपोर्टर्स क्लब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीले साथ दिनुभएको थियो।
पहिलो प्रेस मिटै हाम्रोबाट गर्नुभएको हो।
उहाँ राजनीतिमा आएको भोलिपल्ट, उहाँले राष्ट्रिय जनता पार्टीको घोषणा गरेको भोलिपल्ट, उहाँले अघिल्लो दिन राष्ट्रिय सभामा बोल्नुभयो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर बोलेर जानुभयो राजनीतिमा। उहाँले भन्नुभयो यहाँ सबै मान्छे आएर बोल्छन्, म यही रिपोर्टर्स क्लबमा बोलेर राजनीति अगाडि बढाउँछु भन्ने मान्छे। रिपोर्टर्स क्लब इतिहास साक्षी छ। गगन थापालाई सोध्नुहोस् न, राजाको शासनमा गगन थापाले कहीँ बोल्न पाउनुहुन्थेन, रिपोर्टर्स क्लबले उहाँलाई बोलाएर चाहिँ एजेन्डा उठान गरेको। राजाको निरङ्कुशताको विरुद्ध सबभन्दा बढी गगन थापाले रिपोर्टर्स क्लबमा बोल्नुहुन्थ्यो। प्रचण्डलाई सोध्नुहोस्, सशस्त्र द्वन्द्व गर्दाखेरि उहाँको एजेन्डा सबभन्दा बढी कसले उठान गरे? ऋषि धमलाले होइन, गणतन्त्रको एजेन्डा कसले उठान गरे? कसले? त्यसैले अहिले म धेरै कुरा गर्न चाहन्न। सरकारले तुरुन्त रिपोर्टर्स क्लब खुलाउनुपर्छ, त्यसको लागि तपाईँहरू सबैले साथ दिनुपर्छ। यो आवाज विहीनहरूको आवाज बोकेको संस्था हो, गरिब निमुखा असहाय जनता पीडितहरूलाई साथ दिएको संस्था हो। आज हरेक एजेन्डा, किसानको एजेन्डा कसले बोक्यो? ऋषि धमलाले रिपोर्टर्स क्लब मार्फत बोके होइन? एजेन्डा हेर्नुहोस् न, सरकारी पीडितको एजेन्डा कसले बोक्यो? लघुवित्त पीडितको एजेन्डा कसले बोक्यो? म धेरै कुरा बोल्न चाहन्न, तपाईँहरू आउनुभयो, अब मैले तपाईँहरूसँग संक्षिप्त कुराकानी गरेँ। म सरकारलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब सरकारलाई सफल बनाउन पनि तयार छ क्या, राम्रो काम गर्यो भने। प्रश्न मेरो बटम लाइन छ, सरकारले सुशासनलाई काम गर्यो भने सबभन्दा बढी खम्बा बनेर ऋषि धमला आउँछ क्या, खम्बा बनेर भ्रष्टाचारलाई थुन्नुपर्छ, सुशासन चाहिन्छ भने त ऋषि धमला हो नि। आज देशको बुद्धिजीवीहरूलाई सोध्नु, सुरेन्द्र केसीलाई सोध्नु, रिपोर्टर्स क्लबमा नबोलिएको छ,
हस्, thank you.
तपाईँहरूले तोकेको, तपाईँहरूसँग सहमति भएको, एग्रिमेन्ट भएको कागजपत्र अनुसार भाडा तिरिसकेका छ, हो कि तिरिसकेका छौँ। अब पनि रिपोर्टर्स क्लब नखोलिकन बस्दाखेरि चाहिँ हामीलाई सही भएन। यो देशमा पीडितको पक्षमा काम गरेको, परिवर्तनको पक्षमा काम गरेको, पीडित जनताहरूको आफ्नो आवाज राख्ने ठाउँ, क्या आवाजविहीनहरूको आवाज राख्ने ठाउँ रिपोर्टर्स क्लब यतिका दिनसम्म बन्द गर्नुभयो। हामी सहेर बस्यौँ, ठिक छ, एउटा गभर्मेन्टले बनाएको नियमलाई हामी मान्छौँ भनेर हामीले सकेसम्म हामी पोजिटिभली गयौँ। राजाको शासनमा त रिपोर्टर्स क्लब कसैले बन्द गर्न सकेका थिएन। कर्फ्यू लागेकै बेला कार्यक्रम गरेको रिपोर्टर्स क्लब, जेनजी आन्दोलनको बेलामा जेनजीहरूलाई नेता बनाएको रिपोर्टर्स क्लब, जेनजीहरूको एजेन्डा बोकेको रिपोर्टर्स क्लब आज निमुखा, असहाय, गरिब, आर्थिक रूपमा विपन्न वर्गलाई जहिले पनि साथ दिएको रिपोर्टर्स क्लब, दलित र हाम्रो देशको छ नि भुइँ मान्छे जसमा एक रुपियाँ पनि पैसा थिएन, सुकुम्बासीदेखि लिएर सहकारी पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर उखु किसानदेखि लिएर सबैलाई ठाउँ दिएको रिपोर्टर्स क्लब हो खगेन्द्र सर। आज यो देशको हरेक परिवर्तनमा लडेको रिपोर्टर्स क्लबलाई 3 महिना 3.5 महिनादेखि तपाईँहरूले बन्द गरेर राख्नु भएको छ। यसबारेमा तपाईँहरूले राज्य संयन्त्रलाई भन्न नसकेको कि, मन्त्रीलाई भन्न नसकेको कि, समाज कल्याण परिषदलाई भन्न नसकेको कि, प्रधानमन्त्रीको टिमलाई भन्न नसकेको कि, प्रष्ट रूपमा जवाफ दिनुपर्छ।
115।
अब रिपोर्टर्स क्लब खुलाउन तपाईँले पहल गर्नुपर्छ। तपाईँलाई मैले भनेको छु।
किनभने हामी
यहाँ सर केही छलफल भयो, त्यसैको लागि म यहाँ फुलचोक आएको हो। यहाँ चाहिँ लाइब्रेरी खोलेपछि त्यसको लागि म दौडेर यहाँ आएको छु सर।
हजुर
हामीले सोचेका छौँ प्रशासनको के के गर्न सकिन्छ, यहाँ चाहिँ कसरत गरिरहेका छौँ। अब आज पनि सचिवजीसँग भेटेर छलफल हुँदैछ यस्तै विषयहरूमा।
हजुर,
हामी त्यसैमा लागेका छौँ सर। अब सरहरूले पनि आफ्नो हिसाबले चाहिँ लबिङ गर्नु, किनभने तपाईँहरूले पुरानो दर अनुसार भाडा तिर्नुभयो त।
पुस्तकको लागि चाहिँ खोल्नु भएछ।
एकदम तिर्यौँ, पुरानो दर अनुसार भाडा तिर्यौँ, हामीले कुनै पनि पैसा बाँकी छैन।
पुरानो र नयाँ भएको अनुसार, पुरानो र नयाँ भएको अनुसारको तिरेको हामी।
छौँ। अब तपाईँहरूबाट प्राप्त भयो भनेर हामीले चाहिँ पनि दिइसक्यौँ होइन, विवरण पनि दिइसकेका छौँ। अब
यो त सामाजिक संस्था हो रिपोर्टर्स क्लब, न नाफामूलक संस्था हो।
त्यो सबै मैले बुझेको छु सर। अब यो विषय पनि मैले यहाँ मोनिटरिङ गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब आज यहाँ चाहिँ अहिले सचिवजीसँग अलि बेलुका पनि भेट हुन्छ होला मेरो होइन।
हजुर,
म त्यो बेला पनि कुरा राख्छु। तपाईँले भनेको एकदम जायज छ। तपाईँले पुरानो अनुसारको भाडा तिर्नु भयो, पुरानो दरले भाडा पुरानो पहिलाको चाहिँ भाडा तपाईँले नबढ्दाखेरिको भाडा तिर्नु, तर अब यहाँ बढेपछिको भाडा तिर्दा तिर्नु भन्ने मैले केही कन्फर्म आएको छैन। यता हेर्नु हेड अफिसबाट
होइन, हामीले जुन दिन समाज कल्याण परिषदसँग सम्झौता गरेका थियौँ, समाज कल्याण परिषदसँग, त्यही अनुसारको भाडा हामीले तिरेका छौँ।
सर आज भोलि नै सरले
अब हजुरले एक्सन गर्नु पऱ्यो क्या मेरो भने हाकिम साहब, खगेन्द्र रेग्मी सर।
खाना
अब रिपोर्टर्स क्लब तपाईँले गएर साँचो खोलिदिनु पऱ्यो, यति हो मलाई। अब
होइन, त्यो त आउँछ नि सर।
रिपोर्टर्स क्लब खुलाइदिनु पऱ्यो।
र त यो तालिका खोल्ने भनेर आउँछ नि सर। आयो भने त हामीले आज लाइब्रेरीको आयो, हामीले खुलायौँ सर।
लाइब्रेरीले कति पैसा तिर्यो सोध्नु
माथिबाट हुन्छ, म
लाइब्रेरीले कति पैसा तिर्यो?
होइन, त्यो कुरा भनेर एकचोटि सरले भेट्नु न, हाम्रो सदस्य सचिवज्यूलाई भेट्नु, भेटेर कुरा राख्नु न, मन्त्रीज्यूलाई भेट्नु, मैले पैसा तिरेँ, यस्तो यस्तो गरेँ, पुरानो अनुसारको नियमअनुसार तपाईँले पैसा तिरेको छु भनेर आफ्नो कुरा प्रश्न राख्नु न सरले।
हामी त यो त भृकुटी मण्डप तपाईँको मातहत पर्छ नि त, उहाँको मातहत हो नि त यो त, किन उहाँ जाने हामी?
होइन, अब भुर्कुटी मण्डप खगेन्द्र रेग्मी सरकै अन्तर्गत पर्छ नि त।
म त्यहाँको
ए हाम्रो जगन्नाथ सरकै अन्तर्गत पर्छ नि त सर, हजुरकै अन्तर्गत पर्छ नि त।
ल, मैले यो कुरो म आज पनि राख्छु सर, तपाईँले भनेको कुरो आजको भेटमा पनि म राख्छु।
ल, thank you so much हाकिम साहब। यसलाई निकास दिन पर्यो भगनाथ सर। रिपोर्टर्स क्लब अब खुलाउन तपाईँले पहल गर्नु पर्यो।
ल ल सर, म आज यो कुरा राखेर यस्तो यस्तो भएको छ, उहाँको रिपोर्ट यस्तो छ भनेर म आज
म कुनै पनि छ नि दबाब नगरिकन, तपाईँलाई विरोध प्रदर्शन नगरिकन चुप लाएर बसिरहेको छु।
ल
किन भन्दाखेरि रिपोर्टर्स क्लब जस्तो।